यहाँ उपस्थित हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न ठाउँबाट उम्मेदवारी दिँदै गरेका हाम्रा नयाँ उम्मेदवारहरू, यहाँहरू सबैलाई मेरो अभिवादन साथै जय माटो जय देश। विशेष गरी म कास्की क्षेत्र नम्बर 1 बाट उम्मेदवार दिँदै, मेरो नाम वीरबहादुर तामाङ र श्रम संस्कृति पार्टीको थ्रुबाट कास्की क्षेत्र नम्बर 1 बाट अहिलेको हाल उम्मेदवारी। मलाई लाग्छ कास्कीले यसपालि रूप फेर्नेछ, पोखराले यसपालि नयाँ नेतृत्व पाइनेछ। यसैले यहाँहरू सबैलाई यो भन्न चाहन्छु, किनभने आज कास्कीमा घरका सामाको पाइला टेकिसकेको छ। यसैले मैले यो भन्न चाहन्छु कि यहाँहरू सबैले एउटा बुझ्नै पर्ने कुरो चाहिँ के हो भन्दाखेरि, जब हामी श्रम गर्दै जाँदाखेरि, माटो माया बन्दै जाँदाखेरि हामी यो पनि देख्छौँ युवाहरू भेटिरहेको हुँदैन। यसकारण हाम्रा युवाहरूले आमाको गर्भमा अट्ने यो युवा, आमाको गर्भभित्र 9 महिनासम्म बस्ने यो युवाहरू नेपालमा अटेन, यो देशमा अटेन। यसैले गर्दा पनि हाम्रो श्रम संस्कृति पार्टीले एउटा अभियान यस्तो चलाएको छ कि यो देशको युवाहरू यो देशमा नै रहनुपर्छ। यसैले हाम्रो पार्टी चाहिँ भ्रम फैलाउने पार्टी होइन, श्रम गर्ने पार्टी हो। यसैले यो बुझ्नुपर्छ, कसैलाई भ्रम फैलाउने पार्टी होइन, श्रम गर्ने पार्टी हो। मलाई एउटा बटुवा र एउटा बुढी आमाको याद आउँछ। त्यो बुढी आमालाई एउटा बटुवाले बाँस माग्दछ, ए आमा मलाई बाँस दिनु न भन्छ। अनि आमाले भन्छ, बाबु म त एकजना मात्रै छु, बुढी आमा मात्रै छु भन्दाखेरि, होइन आमा, मलाई तपाईँको त्यो आँगनमा मात्रै मलाई एउटा गुन्ठी मात्रै दिएको छ भन्छ। हुँदा हुँदै बटुवाले भन्दछ, ए आमा म आज तपाईँलाई पनि ढुङ्गाको खिर बनाएर खुवाउँछु आमा, म तपाईँले एउटा पकाउने कसौडा दिनुहोस्, पानी दिनुहोस् भन्छ। अनि त्यही बुढी आमाले पकाएर कसौडा दिन्छ, अनि ढुङ्गामा ढुङ्गा पकाएको जस्तो गर्छ। अनि हुँदा हुँदै आमा यो खिरमा चाहिँ अलिकति चामल पाए अझ राम्रो हुने थियो भन्दा भन्दै यो चामल, घिउ, तेल सबै गरेर बुढी आमाको आँखा छलेर त्यो ढुङ्गा निकालेर फाल्छ। अनि त्यो खिर चाहिँ बुढी आमालाई पनि खुवाउँछ। अनि ती बुढी आमाले सोचिरहेको हुन्छन्, ओहो आज यी बटुवाले मलाई ढुङ्गाको खिर खुवाए है। तर ती बुढी आमालाई थाहा थिएन कि यी बटुवाले मलाई छल गर्दैछ, भ्रम गर्दैछ। हो, नेपाली जनता यस्तै गएको छ। हो, हामीलाई यहाँ ढुङ्गा पकाउने भनेर हामीलाई खिर खुवाउँदै गरेको हामीलाई थाहा छैन कि हाम्रै परिश्रम हामीलाई यिनीहरूले दिइरहेको कुरा चाहिँ हामीले बिर्सिरहेका छौँ। यसैले सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुरो बुझ्नु आवश्यक छ। अबको वैकल्पिक शक्ति श्रम संस्कृति पार्टी बाहेक अरू कुनै पनि हुन सक्दैन। यसकारण मैले सुनिरहेको छु हाम्रो पार्टीलाई, हाम्रो अध्यक्षलाई पनि विभिन्न किसिमको ब्लेम लगाइरहेको हो र जातीय पार्टी के के भनेर ब्लेम लगाएको सुन्छु। र यो तपाईँले बुझ्नुपर्ने हुन्छ, हामी त्यस्तो खालको जातीय पार्टी तपाईँले हेर्नुपर्ने हुन्छ अनि बुझ्नुपर्ने हुन्छ। यसकारण म यहाँलाई यो अनुरोध गर्न चाहन्छु, यसपालिको मत सबैजनाले आफ्ना इष्टमित्रहरूलाई यो भन्नुपर्ने हुन्छ, भोट चाहिँ माटोमा दिनको लागि। र हामी चाहिँ यो देश बदल्न हिँडेका मान्छेहरू र हामीलाई कुनै प्रकारको त्यस्तो भ्रष्टाचारको कुराहरू केही पनि हामीलाई त्यस्तो प्रब्लम छैन। यो कुरा बुझ्नुहोस् कि एकजना चाहिँ चेली, एकजना चेली ठेला खर्च चाहिँ पेट पाल्ने, बच्चा पढाउने।
त्यो बेलामा एउटा आवाज आउँछ धरानबाट, धरानबाट यस्तो आवाज आउँछ, त्यो फेला समातेर रुने चेली को हो? म उनलाई 50,000 रुपियाँ दिन्छु। त्यो भन्ने हाम्रो आज धरानका साथीको पूर्वको आवाज आउँछ, ती चेलीको मात्रै होइन, सबै चेलीको आवाज सुन्ने हाम्रो पार्टी। यसैले यहाँ मैले भन्न चाहन्छु कि हामी एक समान हेर्ने पार्टीको रूपमा उठाएको छ। आज पूर्वबाट उठाएको ज्योति नेपालभरि छरिँदैछ। म यहाँलाई भन्न चाहन्छु कि यहाँहरू ढुक्क हुनुहोस्। यदि हाम्रो सरकार आएको दिन हामीले राखेका प्रतिबद्धताहरू र हामीले गरेका घोषणापत्र राखेका सबै कुराहरू चाहिँ पुरा हुनेछ। त्यो दिन मात्र जनताले सुशासनको अनुभव गर्नेछ, त्यो दिन मात्र जनताले सुरक्षाको अनुभूति गर्नेछ, त्यो दिन मात्र जनताले हो मेरो देश नेपाल बाँच्यो भन्ने अनुभूति गर्नेछ। यसैले यहाँहरू सबैले यो बुझिदिनु होला कि हाम्रो पार्टीले गरेको अभियान हामी चाँडै पुरा गर्नेछौँ। हामी सबै मिलेर एउटा लक्ष्यमा पुग्नेछौँ र यो लक्ष्य हो मत बदल्ने हो। हेर्नुहोस्, जुन दिन हामीले मत बदल्दैनौँ नि, तबसम्म मत बदल्दैनौँ नि, तपाईँको छोरा विदेश गइरहन्छ। जुन दिनसम्म हामीले मत बदल्दैनौँ नि, तपाईँ र म चाहिँ यही ठाउँमा रहिरहन्छ, त्यही ठाउँमा रहिरहन्छ, हामी सधैँ गुलामी रहन्छौँ। तर अब तपाईँले मत बदल्न सिक्नुहोस् अनि हामी यो देशमा सुशासन कायम गर्ने प्रयास गर्नेछौँ। यसैले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो भन्न चाहेँ, आजको दिन हामी देश बदल्न हिँडेका मान्छेहरू दुईजना र देश बदल्न हिँडेका खुट्टाहरू थाकेका छैन। त्यसकारण म यहाँलाई यो पनि भन्न चाहेँ कि सबैजनाले आफ्नो अमूल्य मतलाई सदुपयोग, ठिक ठाउँमा सदुपयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते, जय माता।
धन्यवाद। कास्की क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा चयन हुनुभएका दिलबहादुर तामाङजी, उहाँले आफ्नो अभिव्यक्तिहरू राखेर जानुभयो। साँच्चै नै विभिन्न वादको नाममा आज हाम्रो मुलुक एउटा विषम परिस्थितिमा छ। तपाईँ हामीले सोच्न पर्ने अवस्था छ। आज तपाईँको कहिले कुनै वाद, कहिले कुनै वादले गर्दाखेरि भ्रष्टाचारले चाहिँ तपाईँको जगडेको यो मुलुकलाई लोकतान्त्रिक विधि पद्धतिमा तपाईँ हामीलाई एउटा मताधिकार दिएको छ। त्यो मतलाई चाहिँ सही ठाउँमा तपाईँ हामीले प्रयोग गरेर सही मान्छेलाई चाहिँ तपाईँको सत्ताको नेतृत्व दिन सक्यौँ भने पक्कै पनि यो देशले चाहिँ तपाईँको काँचुली फेर्नेछ, जनताको जीवनमा परिवर्तन आउनेछ भन्ने सबैको सोच छ। त्यसैले यो आज हामीले सबैलाई मूल्याङ्कन गर्दै गर्दाखेरि सबैभन्दा आज मुलुकलाई चाहिएको एउटा हर्कपद र हर्कवाद, यो नै सबैभन्दा चाहिँ तपाईँको सफलता जस्तो लाग्छ। त्यस कारणले आगामी आउने चुनावमा तपाईँहरूले सबैले एकैचोटि तपाईँको छातीमा हात राखेर सोध्नुपर्छ र मैले कुन ठाउँमा चाहिँ मत दियो भने भोलि मेरो आउने पिँढीहरू, बच्चाहरूको चाहिँ तपाईँको भविष्य उज्जवल हुन सक्छ भनेर। यति भन्दै म कास्की जिल्ला क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य हितकाजी गुरुङलाई आफ्नो मन्तव्य राख्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।